अब प्रियङ्काजीले त
हजुर।
अति ठुलो हुनुहुन्छ, त्यही भएर गेमको लागि अब के गर्नु, तपाईँले तिनवटा अप्सन त्यस्तो दिनुभयो क्या होइन। हाम्रो पुष्प दाई र म चाहिँ अब अति नै चाइल्डहुड फ्रेन्ड होइन। अब पहिल्यैदेखि बच्चादेखि हुर्केको हाम्रो यसलाई चाहिँ अब भोलि पर्सि ठुलो भएको देख्न मन लाग्थ्यो नि त। अनि तर हाम्रो के मधुले चाहिँ अब रोक्दाखेरि रिस उठेको थियो मलाई। अनि त्यही कारणले चाहिँ अनि अलिकति भनाभन भएको थियो मेरो र मधुजीको। अनि त्यसपछि त
जस्तो पुष्पजीसँग चाहिँ तपाईँको क्रस थियो बच्चैदेखि होइन त?
I think पुष्प दाईसँगै भएको थियो होइन। अनि उहाँले चाहिँ अति नै हुन्छ नि कस्तो राम्रोसित ल यस्तो गर्नुपर्छ होइन, तिमी अलिकति कम हौ होइन, सब ठिक हुन्छ भनेर भन्नुभयो क्या। अनि हजुर थियो, साँच्ची भन्नु पऱ्यो भने होइन, अहिले चाहिँ हाम्रो सबैभन्दा हुन्छ नि अब अहिले सब हाम्रो नेपालमा चाहिँ मैले न्युज पढाएको थिएँ क्या अरे, सेकेन्ड हो कि थर्ड हुनुभएको थियो लाइक एलजिबिटीलाई सपोर्ट गरेको नेपालले। हाम्रो नेपालीजहरू के हो भने सोसाइटीलाई धेरै एड्याप्ट गर्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। अनि त्यही भएर मलाई ठिकै राम्रो हो, किनकि पहिला त म बोल्नै सकेको थिएन होइन फर्स्टमा त। अब दिदीले झन् तारिफ गर्नुभयो होइन, अब त्यसमाथि म त एकछिन नम भएको थिएँ कि ल ल यार साँच्ची भइरहेछ ममा भइरहेको थियो होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। आज चाहिँ मसँग कुराकानीको लागि हजुर तपाईँहरूले मारुनी त हेर्नुभयो होला, अहिले प्रदर्शनरत फिल्म मारुनीका एक मुख्य कलाकार भन्न रुचाउँछु म, उहाँ मुख्य कलाकार पनि हुनुहुन्छ फिल्ममा, आयुष प्रधानजी हुनुहुन्छ आज मसँग। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आयुषजी, के छ हालखबर, कस्तो चलिरहेछ?
नमस्ते, thank you. ठिक छ हजुर, अहिले सब राम्रै चलिरहेछ।
मारुनीबाट डेब्यू गर्नुभयो होइन, कस्तो रह्यो त ओभरअल एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स भन्दाखेरि नि अब फर्स्टमा हाम्रो thank you भन्न चाहन्छु होइन। फर्स्टमा त प्रड्युसर हाम्रो पुनम दिदीलाई अनि डाइरेक्टर हाम्रो नवल सरलाई, उहाँहरूले गर्दा नि अहिले म यहाँ छु होइन भन्नुभयो भने। अनि उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो कि त्यो उसमा। अब पुनमजीले चाहिँ खास मलाई अप्रोच गर्नुभएको थियो कि हामी त्यो मेसेन्जरमा एकचोटि मेसेज गरेर उहाँले अनि खेल्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि हुन्छ एकचोटि ट्राई गरौँ न कस्तो हुँदो रहेछ। अनि स्क्रिप्टहरू सुनाउनु भयो होइन। अब मलाई पावरफुल रोल लाग्यो क्या मेरो। हजुर, अनि अति हजुर अब कस्तो रेस्पोन्स आउँछ होइन, के आउँछ थाहा छैन नि त होइन।
एकदम च्यालेन्जिङ पनि छ नि त
अब अनि अहिले चाहिँ जति पोजिटिभ रेस्पोन्स आएको छ होइन, मलाई अति खुसी लागेको थियो यसमा चाहिँ।
यस्तो च्यालेन्जिङ रोल, त्यही पनि डेब्यू मुभीमा यस्तो रोल गर्नुभयो होइन, कसरी के थियो त्यति बेलाको रियाक्सन? तपाईँको रियाक्सन चाहिँ के थियो? पुनम दिदीले जति बेला तपाईँलाई फिल्म खेल्नुहुन्छ यस्तो यस्तो रोल छ भन्दा चाहिँ कस्तो सक्छु जस्तो लागेको थियो कि सक्दिनँ, ए अब गाह्रो हुन्छ होला जस्तो लागेको थियो?
मलाई त गाह्रो हुन्छ जस्तो नै लागेको थियो खास भन्नु पऱ्यो भने। अनि डर चाहिँ अति नै लागेको थियो होइन, अब कस्तो हुन्छ होइन, पब्लिकको रेस्पोन्स के हुन्छ। तर आजकलको जमानामा सोसाइटीले एक्सेप्ट गर्नुभयो, त्यसमा धेरै ठुलो खुसी लागेको छ क्या मलाई त्यसमा चाहिँ।
यस्तो मुभी आउन साथ चाहिँ तपाईँले अफर आउन साथ चाहिँ होइन, फ्यामिलीमा केही भन्नुभएको भएन? यस्तो रोल पनि अब रोल खुलाउनु मिल्छ कि मिल्दैन अहिले हामीले? अब त फिल्म रिलिज भइसक्यो होइन, के छ?
अब मैले फर्स्टमा चाहिँ फ्यामिलीलाई भनेन होइन, मैले अब फर्स्टमा चाहिँ डर लागेको थियो क्या मलाई, अनि भनेन मैले।
हजुर,
तर पछि चाहिँ गएर मैले जब सुटिङ सुरु भयो अनि त्यसमा चाहिँ भनेँ मैले मुभी खेल्न लाग्छु मम, यस्तो यस्तो रोल छ अनि खेल छोरा राम्रो हो होइन, अनि यस्तो सोसाइटीमा अहिले धेरै पावरफुल रोल पाएको छस् तैँले, मिस नगरे अपर्च्युनिटी भन्नुभयो क्या पापा मम दुवैजनाले। अनि धेरै सपोर्ट गर्नुभएको थियो उहाँहरूले पनि, अनि मेरो पुरै फ्यामिलीले पनि के। मेरो पुरै फ्यामिलीलाई चाहिँ थाहा थिएन फर्स्टमा होइन। अनि पछि अब मुभी जब रिलिज भयो नि, अनि त्यसपछि मैले भनेँ कि अनि यस्तो मुभी छ, सबजना खुसी भन्नुभएको थियो कि। अनि हजुर
जस्तो अब त फिल्म रिलिज नै भइसक्यो होइन, सफल पनि भइरहेछ। तपाईँको रोलको बारे केही थोरै हाम्रो दर्शकहरूलाई तपाईँकै मुखबाट चाहिँ सुनाउन चाहन्छु कि म।
अब रोल त अब हाम्रो नवल सरले राज भनेर राखिदिनु भएको थियो मेरो नाम होइन। अब राज नै राज रहेछ त्यो चाहिँ थाहा भएन होइन। अब भनौँ कि नभनौँ पनि हुन्छ फेरि होइन। जे होस् अब राज जस्तै कुरा छ भनौँ न, अब अहिले खोलौँ कि नखोलौँ भइरहेको छ फेरि मलाई।
अहिले त अब कतिजना दर्शकहरूले थाहा पाइसक्नु भयो नि त तपाईँको क्यारेक्टरको बारे मुभीमा त। अहिले खोल्दा मलाई लाग्छ केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अब मेरो क्यारेक्टर चाहिँ फर्स्टमा हाम्रो पुष्प दाई होइन, हाम्रो पुष्प दाई र म चाहिँ अब अति नै चाइल्डहुड फ्रेन्ड होइन। अब पहिल्यैदेखि बच्चादेखि हुर्केको हामी मान्छे क्यारेक्टर देखाएको छौँ होइन। अनि साथीहरू हुन्छन्, अनि पछि ठुलो भएपछि चाहिँ अलिकति मलाई अब के हुन्छ भने अब अर्को क्यारेक्टर पनि आउनुभयो हाम्रो रेबेका दी होइन।
हजुर रेबिकाजी,
हजुर, उहाँले पनि धेरै राम्रो गर्नुभएको थियो होइन। अनि उहाँ आउनुभयो, अनि उहाँ आएको चाहिँ मलाई मन परेको थिएन होइन, त्यही देखाउनु खोजेँ होइन। अनि उहाँले अब मलाई चाहिँ के लाग्छ भने हाम्रो यश, हाम्रो पुष्प दाईको नाम चाहिँ यशलाई चाहिँ अब भोलि पर्सि ठुलो भएको देख्न मन लाग्थ्यो नि त। अनि तर रेबेका हाम्रो के मधुले चाहिँ अब रोक्दाखेरि रिस उठेको थियो मलाई। अनि त्यही कारणले चाहिँ अनि अलिकति भनाभन भएको थियो मेरो र मधुजीको। अनि त्यसपछि त
जस्तो पुरै स्टोरी चाहिँ हामी खोल्न चाहन्नौँ, त्यसको लागि चाहिँ दर्शकहरूले चाहिँ हलमा गएर मारुनी हेर्न सक्नुहुन्छ अहिले जुन चाहिँ अहिले प्रदर्शन भइरहेछ। पुष्पजीसँग चाहिँ तपाईँको क्रस थियो बच्चैदेखि होइन त फिल्ममा, त्यति भने हुन्छ, त्यहाँदेखि त दर्शकहरूले बुझि नै हाल्नुहुन्छ होइन। कस्तो गाह्रो भयो कि भएन तपाईँलाई अब त्यस्तो समलिङ्गी क्यारेक्टरमा हुनुहुन्छ होइन तपाईँ, गाह्रो भयो कि भएन एक्टिङ गर्नलाई चाहिँ?
गाह्रो त खासै नभन्नु पर्ला, किनकि हाम्रो फर्स्टमा त पुष्प दाई होइन अनि रेबेका दी दुवैजनाले उहाँले अति नै मलाई हेल्प गर्नुभयो क्या। फर्स्ट डेमा मेरो सुट चाहिँ I think पुष्प दाईसँगै भएको थियो होइन। अनि उहाँले चाहिँ अति नै हुन्छ नि कस्तो राम्रोसित ल यस्तो गर्नुपर्छ होइन, तिमी अलिकति कम हौ होइन, सब ठिक हुन्छ भनेर भन्नुभयो क्या। अनि रेबेका दिदीले पनि मलाई धेरै हेल्प गर्नुभयो क्या। अनि पछि पछि जब साम्राज्ञी दी, अब मैले बिस्तारै अब थाहा पाएँ नि त, अब बिस्तारै साम्राज्ञी दिदीसँग पनि भेट भयो होइन। उहाँले पनि हुन्छ नि हाम्रो सुट सकिने बेला बित्तिकै पुरा एडभाइस दिनुहुन्थ्यो, ल भाइ यस्तो गर यस्तो गर, सबजना राम्रो हुनुहुन्थ्यो। अनि नवल दाई, नवल सर भइहाल्यो, पुनम दी भइहाल्यो होइन, उहाँले पनि हुन्छ नि जहिले सुटको बेला आउनुहुन्थ्यो क्या उहाँहरू, पुनम दी। अनि ब्याकग्राउन्डमा त्यो हुन्छ नि आफ्नो छोरा जस्तो गरेर माया गर्नुहुन्थ्यो होइन। अनि डाइरेक्टर हाम्रो नवल सरले पनि पुरा हँसाउनुहुन्थ्यो क्या बिचबिचमा होइन। अनि भाइ यस्तो, अनि पुरा हुन्छ नि हँसाएर अनि मलाई जस पुरै गराउनु भयो।
जस्तो फर्स्ट टाइम क्यामेरा फेस गर्नुभएको थियो मुभीबाटै होइन कि योभन्दा अगाडि के गर्नुभएको थियो थिएन हजुरले?
गरेको थिएँ म मोडलिङहरू गर्थेँ होइन हजुर। अनि भिडियो सुट पनि भइरहेको हुन्थ्यो मेरो होइन। अनि त्यही कारणले पनि क्यामेरा कन्सियस चाहिँ त्यस्तो थिएन म भन्नु पऱ्यो।
कस्तो रह्यो त फर्स्ट डे सुट गर्दाको केही मेमोरीहरू हामीलाई भनिदिनुहोस् न। अलिकति नर्भस पनि हुनुहुन्थ्यो होला, अलिकति एक्साइटेड हुनुहुन्थ्यो होला होइन?
हजुर, नर्भस त म अति नै थिएँ फर्स्टमा। अब फर्स्ट मुभीको त्यही पनि फर्स्ट डेको सुट होइन, अब मैले कुन सुट चाहिँ मैले कुन सिन थियो मैले बिर्सेँ होइन, त्यसको लागि चाहिँ माफ पाऊँ होइन। तर त्यो सुट चाहिँ जे होस् रमाइलै भएको थियो भनौँ न। भने मैले पुष्प दाईले धेरै हेल्प गर्नुभयो होइन, अनि सबजना हाम्रो टिमले नै धेरै हेल्प गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ म अति नै खुसी थिएँ क्या। फर्स्टमा त अति नै नर्भस थिएँ म हुन्छ नि फर्स्टमा, अनि कामिरहेको थिएँ क्या कुनै कुनै सिनमा।
हजुर हजुर, त्यो हुन्छ नि त फर्स्ट टाइम अब ठुलो पर्दामा आउनु लाग्छु, अनि क्यामेरा फेस पनि फर्स्ट टाइम नै जस्तै भइरहेको थियो, त्यही भएर अलिकति नर्भसनेस त जसलाई पनि आइरहेको छ। अब चाहिँ मुभी पाउनुभन्दा अगाडि चाहिँ तपाईँले पुष्पजी, रेबिकाजी अनि साम्राज्ञीजीहरूलाई चाहिँ कतिको फलो गरिराख्नुहुन्थ्यो त?
हजुर, मैले पुष्प दाईलाई चाहिँ फलो गर्नु भएको थिएन मैले होइन, तर थाहा थियो मलाई उहाँको होइन। मङ्गलम मेन
मङ्गलम हेर्नुभयो कि भएन?
मङ्गलम हेर्नु त भएको थिएन, तर उहाँको त्यो म्युजिक होइन, म्युजिक एउटा चल्नु भएको थियो त्यो थियो होइन।
हजुर हजुर,
अनि तर अब हजुर त्यो धेरै चलेको थियो नि त, अनि त्यहाँबाट पनि थाहा पाएँ होइन।
पर्ख पर्ख माया। हजुर,
अनि पुष्प दाईको त अब म्युजिक भिडियो पनि आइरहेको थियो, अनि कति हेरिरहेको थियो। अनि रेबेका दिदीलाई चाहिँ अब चिनेको थिएन मैले होइन, त्यो बेला अझ उहाँको पनि फर्स्ट डेब्युट फिल्म हो क्या अरे। अनि साम्राज्ञी दिदीलाई त अब कसले चिन्दैन,
साम्राज्ञी, हजुर साम्राज्ञी त लास्टमा तपाईँ नै भएर होइन?
हजुर अब कसले चाहिँ चिन्दैन। अब मैले त्यो झन् थाहा पाएपछि त झन् वाह ल भइहाल्यो नि जस्तो भएको थियो।
ल बन्ने पर्यो मेरो त, ल अगाडि नै होइन?
हजुर, अनि त्यही मेरो बहिनी चाहिँ, मेरो सानो बहिनी, कजन बहिनी भनौँ, उहाँ चाहिँ साम्राज्ञीको धेरै ठुलो फ्यान थियो क्या। अनि जहिले हुन्छ नि दादा मलाई पनि लग्नै यस्तो यस्तो गर्नुहुन्थ्यो क्या, तर अब लग्नु पाएन होइन, तर सायद पछि भेट हुन्छ कि।
हजुर, जस्तो अब मुभीमा त त्यस्तो नेपालमा घटिरहेको त्यस्तो राम्रो राम्रो भन्ने कि अहिले सोसाइटीले त अहिलेसम्म पचाउन सकेको छैन नि त त्यस्तो क्यारेक्टरहरू भनौँ, कतिजना हुनुहुन्छ नि त। तपाईँलाई के लाग्छ, मुभीमा देखाउन जरुरी थियो या थिएन त्यो त्यस्तो खालको क्यारेक्टर नेपालको कन्टेन्टमा चाहिँ?
हजुर थियो, साँच्ची भन्नु पऱ्यो भने होइन। अहिले चाहिँ हाम्रो सबैभन्दा हुन्छ नि, अब अहिले सब हाम्रो नेपालमा चाहिँ मैले न्युज पढेको थिएँ क्या अरे, सेकेन्ड हो कि थर्ड हुनुभएको थियो लाइक एलजिबिटीलाई सपोर्ट गरेको नेपालले। हाम्रो नेपालीजहरू के हो भने सोसाइटीलाई धेरै एड्याप्ट गर्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। अनि अब अनि त्यही भएर मलाई ठिकै राम्रो हो, किनकि उहाँहरूको पनि जिन्दगी हुन्छ नि त, उहाँहरूको पनि जिन्दगी हामीले अब मैले अब हुन्छ नि त्यो यो सोसाइटीमा एक्सेप्ट नगर्ला होइन, छन् होइन कति धेरै छन् क्या, उहाँहरूलाई कस्तो भनेर भन्नुहुन्छ क्या, तर त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या। म चाहिँ अति नै सपोर्ट गर्छु क्या। हजुर मेरो पनि साथीहरू छन् धेरै होइन, अनि त्यही कारण म पनि उनीहरूलाई धेरै सपोर्ट गर्छु क्या। म
जस्तो यो ट्रेनिङ वर्कसप पनि भयो होला होइन तपाईँको, वर्कसपमा पनि अब त्यस्तो यो भनेको यो हो, अब सेम सेक्स यसरी यो मान्छेलाई भनिन्छ भनेर कतिको वर्कसप चाहिँ कतिको भयो त्यो कुरामा चाहिँ?
त्यस्तो खासै भएन वर्कसप भन्नु पऱ्यो भने। हामीलाई चाहिँ फर्स्टमा हाम्रो रामशरण दाई भन्ने हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ हजुर उहाँले चाहिँ अनि वर्कसपमा फर्स्टमा चाहिँ ल भाइ यताउता भनेर पुरा हुन्छ नि, मलाई पुरा हुन्छ नि डर लागेर मान्छेलाई झन् डराइदिरहेको क्या, ल भएको छैन है भाइ राम्रोसित गर्नुपर्छ जस्तो दिइराख्नु भएको थियो त। अनि त्यसपछि चाहिँ जे होस् वर्कसपमा चाहिँ त्यस्तो खासै चाहिँ केही भएको थिएन भन्नु पर्ला, अलिकति एक्टिङ भएको थियो। रेबेका दी हुनुहुन्थ्यो होइन, उहाँ र मेरो चाहिँ कुनै सिन त्यो झगडा भएको सिन चाहिँ एकचोटि प्र्याक्टिस गराएको थियो होइन हामीले, अनि त्यही गर्दा त्यस्तो खासै एक्टिङको प्र्याक्टिस मात्रै भएको थियो हाम्रो, त्यस्तो कुरा चाहिँ भएको थिएन।
मुभीमा आयुषजीलाई चाहिँ पुरै आयुषजीमाथि नै वरिपरि घुमेछ क्या, कुनै बेला राज भएर कुनै बेला सुमन भएर होइन। कुनै त्यस्तो डायलगहरू छ तपाईँलाई जुन चाहिँ एकदमै मन परेको छ मुभीभित्रबाट होइन, त्यो कुनै डायलग याद छ तपाईँलाई?
डायलग खासै याद छैन मलाई, एउटा चाहिँ
रेबिकाजी र तपाईँको त्यो जुन झगडा पर्छ नि, त्यो कुनै त्यही मध्येको कुनै एउटा भए नि हुन्छ।
अब कुन थियो, टाढा बस यससँग थियो होइन। एउटा चाहिँ हाम्रो अब के भन्ने, अब उहाँले त्यही अब मलाई त्यो डायलगै भन्नु, टाढा बस यससँग, नजिक नजाऊ होइन, उसको करियरलाई फोकस गर्न देऊ, त्यो एउटा सिन थियो होइन। अनि अर्को चाहिँ सबभन्दा अलिकति दुख्ने चाहिँ मैले हाम्रो यश मेरो साथीलाई चाहिँ जब उहाँले के अरे ब्रेसलेट दिनुभयो नि, अनि त्यसपछि एउटा डायलग थियो कि तैँले जे गरिस् नि मलाई यहाँ लास्ट चित्त दुख्यो यार भन्ने हो, त्यो चाहिँ राम्रो लाग्थ्यो मलाई।
त्यो चाहिँ अब टक्क म क्यामेरामै छु, मेरो सुट नै भइरहेछ जस्तो गरेर एकचोटि दिनु पऱ्यो कि हाम्रो दर्शकहरूको लागि।
अब त्यो हुन्छ। अब यशले होइन भन्नुभयो होइन, यश तैँले जे गरिस् नि आज मलाई यहाँ चाहिँ लास्ट चित्त दुख्यो यार।
ओके, यस्तो चित्त दुख्ने दुखाउने कुरा आइराख्दाखेरि चाहिँ तपाईँको त्यस्तो कुनै इन्सिडेन्टहरू छ जुन चाहिँ तपाईँले साथीलाई दिनुभएको थियो कुनै गिफ्ट, त्यो उसले चाहिँ ठ्याक्क अरूलाई नै दिएर यस्तै यस्तै खालको केही छ घटेको घटनाहरू तपाईँको लाइफमा?
यस्तो चाहिँ छैन हजुर, छैनै भन्नु पर्ला होइन। खासै हाम्रो साथीहरू अब उहाँ यस्तै हो, ट्रिट दिनु जाने खाने आउने हो, गिफ्ट दिने चलन छैन आजकल।
सकिन्छ होइन।
अनि तर पनि कोही कोही अब अति मिल्ने साथीलाई चाहिँ गिफ्ट दिन्छ होइन, तर त्यस्तो चाहिँ गरेको छैन दिने, एउटाले गिफ्ट दिएको अर्कोले दिने जस्तो चाहिँ छैन त्यस्तो चाहिँ
योभन्दा अगाडि चाहिँ साम्राज्ञीलाई भेट्नु भएको थियो कि थिएन तपाईँले
थिएन हजुर।
मुभीको टाइममा?
हजुर ए मुभीको टाइममा त धेरै भेटियो। ए फर्स्टमा ए त्यसमा चाहिँ थिएन
हजुर, फर्स्ट तपाईँहरू दुईजनाको सायद चिन्छ थिएन होला होइन?
हजुर। ए हाम्रो ऊ फर्स्टमा त्यो पोस्टर ओपनिङमा भेट्नु भएको थियो हजुर, त्यहाँ पनि उहाँले होइन राज त राम्रो देखिरहेको रहेछ भन्नुभएको थियो क्या, सेम सेम जस्तो देखिरहेको रहेछ भन्नुभएको थियो त्यसमा।
ए हजुर हजुर। अस्ति नै एउटा प्रेस मिटमा पनि साम्राज्ञीले त म जस्तै रहेछ के अरे राज त भन्दै तारिफ गरिराख्नु भएको थियो कि तपाईँको कस्तो लाग्दो रहेछ त अब त्यस्तो नम्बर वानै साम्राज्ञीजी त होइन, इन्डस्ट्रीको नम्बर वान हिरोइन हो नि त, कस्तो लाग्दो रहेछ त्यस्तो ठुलो हिरोइनले आफ्नो तारिफ सुन्दा कस्तो महसुस हुँदो रहेछ त?
म त पहिला त म बोल्नै सकेको थिएन होइन फर्स्टमा त। अब दिदीले झन् तारिफ गर्नुभयो होइन, अब त्यसमाथि म त एकछिन नम भएको थिएँ कि ल ल यार साँच्ची भइरहेछ ममा भइरहेको थियो होइन। अनि अर्को इन्टरभ्यूमा हेर्दै जाँदा पल हाम्रो पल दाईले पनि यसै त्यो ब्रोको नाम राज भनेर भन्नु, त्यसपछि त झन् खुसी भएको थियो कि।
हजुर, ढुकढुक ढुकढुक पनि भयो।
हजुर, एक त साम्राज्ञी दिदीले भन्नुभयो होइन, अनि त्यसमाथि पल दाले पनि भन्नुभएपछि त मलाई त पुगेको थियो त्यसमा।
तर फेस चाहिँ प्रायः सेम सेम नै रहेछ क्या तपाईँहरू दुईजनाको, त्यो फिल्ममा हेरेर पनि होला कि सेम सेम नै लाग्यो मलाई नि।
हजुर, त्यो हाम्रो खास डाइरेक्टर सर नवल सरले चाहिँ हेरेरै गर्नुभएको थियो क्या, ठ्याक्क आउने बित्तिकै वाह यो त साम्राज्ञी जस्तै देख्दो रहेछ भन्नुभयो। अनि त्यसपछि चाहिँ ल भाइ हुन्छ जस्तै कुरा गर्नुभएको थियो, तर यो ट्याटु थियो क्या मेरो त्यो बेला, अनि ट्याटुले गर्दा चाहिँ अनि केही प्रब्लम होला कि भन्नुभएको थियो, तर पछि कल आएर लिनुभयो मलाई।
सो यो ट्याटु चाहिँ देख्यो कि देखेन फिल्ममा?
देखाएको थिएन।
देखाएको थिएन है, पुरै फुल।
यो पुरै मेरो सब सिन पुरै यस्तो गर्मी भएको थियो म।
हजुर, कस्तो सुटिङको बेलामा हुन्छ नि अब कस्तो इन्सिडेन्टहरू कस्तो कस्तो भएको थियो पुष्पलजीसँग, रेबिकासँग, साम्राज्ञीसँग होइन? त्यस्तो कुनै क्षणहरू छ बिर्सिनु नसक्ने, कस्तो रमाइलो पनि भइरहेको थियो होला, कुनै बेला वाक्क पनि लाग्यो होला सुटिङ गर्दा गर्दा होइन, त्यस्तो केही छ भने हाम्रो दर्शकहरूको लागि?
हजुर, वाक्क लाग्ने चाहिँ कुनै मोमेन्ट पनि थिएन क्या होइन, किनकि मलाई यति सपोर्ट गरेको थियो सबजना मान्छे, हाम्रो मारुनी टिमले होइन पुरै सपोर्ट गर्नुभएको थियो। हाम्रो पुष्प दाले त अब कुरै छोडिदिनु होइन, अब आफ्नै जस्तो आफ्नै भाइ जस्तो गरेर लग्नु भएको थियो क्या मलाई। अनि रेबेका दी त झन् एउटा एउटा एडभाइस दिनुहुन्थ्यो क्या, ल भाइ होइन अब कुनै ठाउँमा गयो भने राम्रो लुगा लाउनुपर्छ यहाँ त्यहाँ भनेर पुरा एडभाइस दिनुभएको थियो होइन। अनि साम्राज्ञी दी त अब उहाँ त अब हुन्छ नि फर्स्टमा त मलाई डर लाग्थ्यो होइन, अब त्यत्रो ठुलो सेलिब्रिटी हुनुहुन्छ उहाँ, अनि मलाई डर पनि लाग्थ्यो कि के बोलौँ के बोलौँ भएको थियो, तर उहाँले आफै हुन्छ नि बोल्नुभयो, अनि मलाई झन् कम्फर्टेबल भयो क्या। अनि त्यसपछि अहिले त झन् साम्राज्ञी दिदीलाई भेट्दा यस्तो यस्तो मजाले हुन्छ है गफ।
कतिको बदमासहरू हुन्थ्यो, बदमासीहरू चाहिँ कतिको हुन्थ्यो सुटिङको टाइममा चाहिँ?
मेन त हाम्रो मलाई थाहा छ हेर यो कुरा, मेन त हाम्रो नवल सर हुनुहुन्थ्यो बदमास, उहाँले चाहिँ लास्ट हुन्छ नि के के बिचमा होइन हँसाउनु खोज्ने होइन। अनि हाम्रो सञ्जय दी हाम्रो क्यामराम्यान, उहाँ पनि धेरै हुन्छ नि चञ्चल थियो क्या दुईजना चाहिँ हाम्रो पुरा हुन्छ नि ल ल भाइ यस्तो यस्तो भनेर पुरा बिचबिचमा लास्ट हँसाउनु हुन्थ्यो क्या। अनि त्यसपछि पुष्प दाई चाहिँ फेरि काम भएपछि पुरा सिरियस क्या, पुरा सिरियस हुन्छ नि, म यो गर्नुपर्छ होइन मेरो बेस्ट दिनुपर्छ जस्तै गर्नुहुन्थ्यो क्या पुरा हुन्छ नि। अब एक्सन भन्दाखेरि होइन दाईको क्यारेक्टरै चेन्ज हुने क्या, ठ्याक्क चेन्ज हुने। अनि हाम्रो रेबेका दिदीको पनि होइन मान्छे होइन स्क्रिन क्यामेरामा अर्कै, तर लाइक हामी जति बोल्छौँ नि हामी यस्तो अर्कै के पुरा हुन्छ नि। अहिले राम्रोसित बोल्ने अनि क्यामेरा त्यही भने नि एक्सन भन्छ दुवैजनाको क्यारेक्टर चाहिँ म त के गरौँ के गरौँ क्या। अनि मेरो पनि अलिकति क्यारेक्टर चेन्ज त नभन्नु, मेरो त यस्तै हो।
सो अब मुभीदेखि बाहिर चाहिँ, मुभीको टिमदेखि बाहिर चाहिँ तपाईँलाई चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ को को एक्ट्रेसहरू चाहिँ मनपर्छ, कसलाई चाहिँ फलो गर्नुभएको थियो सोसियल मिडियातिर?
ए सोसियल मिडियामा फलो त हाम्रो साम्राज्ञी दी भइहाल्यो होइन, खासै मैले फलो चाहिँ गरेको छैन भनौँ न सेलिब्रिटीहरूलाई, मैले हेर्न चाहिँ हेर्छु होइन उहाँको सब कामहरू। फर्स्टमा त अब हाम्रो अनमोल दाई भइहाल्यो होइन, फर्स्टमा टप भइहाल्यो। अनि त्यसपछि हाम्रो पल दाई भयो होइन, पल दाई पनि मलाई अति नै उहाँको स्टोरी मलाई अति नै टच हुन्छ क्या, हुन्छ नि जति उहाँले गर्नुभएको छ अहिले जहाँ हुनुहुन्छ नि मलाई त्यस्तै त्यस्तै टाइपको जानु थियो क्या मलाई पनि। अनि सलिन दाई भयो नयाँ होइन, हाम्रो उहाँको ड्रेसिङ सेन्सदेखि लिएर होइन स्ट्रिट फेसन अलिक दामी लाग्थ्यो क्या मलाई। अनि त्यसपछि हाम्रो पुष्प दाई त अब भइहाल्यो होइन, फेभरेट त अनि दाई जस्तै भइहाल्यो हाम्रो आफ्नो, मेरो त अति नै मनपर्छ पुष्प दाई चाहिँ।
फेभरेटै होला है?
अनि एक्ट्रेसमा चाहिँ अब फर्स्टमा साम्राज्ञी दी भयो होइन, साम्राज्ञी दी त अब उहाँ त अब के भन्नु। अनि प्रियङ्का दी भयो, अनि स्वस्तिमा दी भयो। स्वस्तिमा दी चाहिँ अति फ्यान लाग्छ
क्रसै जस्तो लाग्यो मलाई तपाईँको त्यो एक्साइटमेन्ट देखेर नि। स्वस्तिमा चाहिँ तपाईँको क्रसै हो कि क्या?
होइन, क्रस त के भन्नु, जे होस् उहाँ अति नै राम्रो लाग्छ क्या मलाई होइन। उहाँलाई उहाँ त अब भन्नु छैन, जे होस् उहाँ अति
खुलेन है मुख, अति सक्यो होइन। तपाईँलाई चाहिँ अब म होइन यो एउटा सानो गेम खेलाउँछु, म तिनजना हिरोइनको मात्र नाम दिन्छु होइन, त्यसमा चाहिँ तपाईँ कोसँग डेट जानुहुन्छ, कसलाई चाहिँ बिहा गर्नुहुन्छ र कसलाई चाहिँ के गर्नुहुन्छ, मार्नुहुन्छ होइन?
अब मान्नुहुन्छ।
तिनजना एक्ट्रेसको नाम दिन्छु होइन, स्वस्तिमा खड्का, साम्राज्ञी अनि प्रियङ्का कार्की।
मलाई त अब पसिना आउँछ। मार्नुहुन्छ चाहिँ नभनौँ, डेटमा लगौँ भनौँ न।
Date, kill, marriage.
किलै हो, किल त नगरौँ होला, सब राम्रो छ। अब के भन्नु, अब म्यारेज त हाम्रो अब
स्वस्तिमा खड्का चाहिँ नभन्नु, निश्चल दाइले मार्नु।
निश्चल मार्नु होइन, नभनौँ त्यो चाहिँ होइन। अब के भन्नु, अब डेट चाहिँ अब स्वस्तिमा दी भनौँ होइन, अनि साम्राज्ञी दी चाहिँ अब हाम्रो दी नै भयो। अब के गर्नु, मलाई त होइन, मलाई त कन्फ्युज भयो यार।
होइन, यो त जस्ट गेम हो नि त।
हजुर, मलाई अति गाह्रो भयो। अब के भन्ने, डेट म्यारिज र के थियो, किल थियो। किल त अब मलाई कस्तो डर लाग्यो। किल भन्दाखेरि
तपाईँले एउटा भनिसक्नुभयो स्वस्तिमा खड्कासँग डेट जान्छु भनेर होइन, अब साम्राज्ञी र प्रियङ्काजीसँग चाहिँ के गर्नुहुन्छ?
अब साम्राज्ञी दी त अब हाम्रो दी नै भयो क्या, मलाई अब के भन्नु,
मार्न पनि सक्दिनँ, बिहा गर्न पनि सक्दिनँ।
अब साम्राज्ञी दिदीलाई चाहिँ अब के भन्नु, अब आफ्नो दी भयो, त्यही पनि म भन्न चाहिँ सक्दैन, तर गेमको लागि किल भनौँ होइन।
गेम।
अब प्रियङ्काजीले त अब अति ठुलो हुनुहुन्छ, त्यही पनि गेमको लागि अब के गर्नु, तपाईँले तिनवटा अप्सन त्यस्तो दिनुभयो क्या, म त
हजुर, ल तपाईँले स्वस्तिमासँग डेट जानुभयो, साम्राज्ञीजीलाई चाहिँ मारिदिनु भयो, प्रियङ्काजीसँग चाहिँ बिहा गर्नुभयो नि त।
हजुर साम्राज्ञी
एकदमै दर्शकहरूले बुझ्नुहुन्छ यो मात्र गेम मात्रै थियो भनेर होइन। सो अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ होइन। लास्टमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ, तपाईँहरूलाई यति धेरै माया दिइराख्नु भएको छ फर्स्ट मुभीमा होइन, तपाईँको क्यारेक्टर एकदमै मन पराइराख्नु भएको छ नि त दर्शकहरूले। फिल्म हेर्ने दर्शकलाई र फिल्म नहेर्ने दर्शकलाई चाहिँ तपाईँको मेसेज के छ?
फिल्म हेर्ने दर्शकलाई चाहिँ धन्यवाद होइन सबलाई होइन, किनकि उहाँहरूले अति नै सपोर्ट गर्नुभएको छ। मलाई अचम्म लाग्छ होइन, मेसेजहरू आइरहेको छ मलाई, भाइ तिम्रो एक्टिङ राम्रो लाग्यो होइन, I love you acting भनेर हाम्रो भनिरहेको छ। प्रायः चाहिँ केटीहरू आउँथ्यो होइन, जे होस् राम्रो कमेन्ट दिनुभएको थियो, केटाहरूले पनि भन्नुभएको छ होइन, त्यो मेसेन्जरमा हाम्रो भन्नुभएको छ, हाम्रो जर्नलिस्ट दाईहरू सबले भन्नुभएको छ होइन।
केटाहरूले पनि भने होला।
अनि त्यसपछि कसले हाम्रो एक्टरहरूले पनि दिन त भएको थियो होइन। अनि त्यसपछि नहेरेको उहाँलाई चाहिँ प्लिज हेर्न जानुहोस् होइन, मुभी अति राम्रो छ, लाइक नयाँ नयाँ किसिमको भनौँ न, नयाँ किसिमको छ स्टोरी होइन। अहिले I don't think कुनै मुभीले यो यस्तो स्क्रिप्ट ल्याएको छ होला क्या।
हजुर हजुर, ल्याए पनि हास्यास्पद रूपमा चाहिँ अब कमेडीको रूपमा चाहिँ ल्याएको छ नि त यस्तो क्यारेक्टरहरू त होइन।
अनि अति नै हामीले त्यही त, अनि यो चाहिँ अहिले चाहिँ यो चाहिँ अलि राम्रोसित देखाउनु भएको छ होइन, जस अति नै राम्रो छ मुभी होइन, हेर्न जानु होला होइन। अनि त्यसपछि हाम्रो जति पनि हेरेर आइसकेको मान्छेहरूले पनि राम्रो दिनुभएको छ, हाम्रो टिमले होइन, पुरै मारुनी टिमले धेरै मेहनत गर्नुभएको छ क्या यसको लागि। त्यस कारण चाहिँ एकचोटि चाहिँ हेर्न गए राम्रो लाग्छ मलाई। हजुर, सबलाई राम्रो लाग्छ भने टिमलाई राम्रो लाग्छ।
हजुर, फिल्मै राम्रो छ भन्नु न।
हजुर, फिल्म चाहिँ मलाई चाहिँ राम्रै लाग्यो हुन्छ नि, हाम्रो परिवारदेखि लिएर सबलाई राम्रो लाग्छ। अब फेरि म जाँदैछु फेरि हेर्न।
कतिचोटि हेर्नु?
मैले 3 चोटि हेरेँ अहिलेसम्म।
तिनचोटि हेरिसक्नु।
हजुर, फर्स्टमा चाहिँ साथीहरूसँग हेरेँ, त्यसपछि चाहिँ ड्याड ममसँग हेरेँ, त्यसपछि हाम्रो स्पेसल सो, हजुर सेलिब्रिटी सोमा हेरेँ, अनि अब फेरि हेर्न जान लाग्छु मैले पुरै परिवार लिएर।
सेलिब्रिटी सो।
हजुर
हस्, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद, thank you for having me है।